यो चैते दशैंको लागि मासु खोज्नको लागि हामी जेलबाङको ठुलो गाउँ आइसकेका छौँ। अहिले चाहिँ बासना बहिनी र म चाहिँ मासु खोज्न। आऊ लप्टे मुर्नेस नारा जैने बाज्यू। ए लप्टे र। जिन खान मुरिन मारुम। खान मुर जिन लाज्या। तन मुरी आज। सालिस कान्सी। पैसा चाहिँ खाल नसर नङ। नमस्कार। फोटो खाल ल्याउ हाँ चेतनारायण लगभग 8, 10, 12 डरा ल्याउ र। हो र। कङ्ग्रेचुलेसन तिमीलाई।
बधाई छ भन्नु।
बधाई छ बुढी तिमीलाई। ए, तपाईँलाई। यताउता गरेको त्यो एउटा चाहिँ तपाईँले त्यो भिडियो पनि बनाउनु भयो, एक हिसाबले फलोवर्स पनि एक हिसाबले कमाइ हुने, अर्को हिसाब भनेको युगौँ युगसम्म त तपाईँको सम्झना हुने भयो त।
चैते दशैं कसरी मनाउनु भयो? हाम्रो चैते दशैं यसरी मनायो। आज लगभग करिब घरदेखि 1-1.5 घन्टाको बाटो गएर।
देशस्थान पूजा गर्नको लागि यसै चैते दशैंमा मार्नको लागि एउटा भाले लग्दैछौँ। प्रिय यता भाँडा पुरा पूजा गरिसकेका छौँ र यतापट्टि यस्तो छ भने हाम्रो चाहिँ भित्र यो सबै उ गर है, जानु है।
सुनिल चाहिँ बात्रो हेर्दै हुनुहुन्छ। यो फाल्नु के? यो फाल्ने भयो। यो फाल्नु नि, अब योले भुब्रान फाल्नु नि यस्तरी।
यो त अहिले फालौँ लागि कति सिकाउँछ है यो काम गर्न।
मासुमा जान्छ त। होइन कि सुनिल? सासु ससुरा खाना बेला बाउ आमा खाना बेला त आफ्नो बाउ आमा आफै
सिकाउने। पितरहरूले पहिला खान्छन्, अनि त्यसपछि मात्र हामीले खाने।
अलि माथि हेर आउनु।
अन्न खान्छ खाँदैन फुच्चेले। उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरी हामी सुनचरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेल खर्कदेखि हामी चाहिँ यो चैते दशैंको लागि मासु खोज्नको लागि हामी जेलबाङको ठुलो गाउँ आइसकेका छौँ। अहिले चाहिँ बासना बहिनी र म चाहिँ मासु खोज्नको लागि जाँदैछौँ। मासु पाइन्छ कि पाइँदैन, हामी जेलबाङ गएपछि मात्र थाहा हुनेछ। तलतिर चाहिँ भैँसी काटिराख्नु भएको छ अरे। अब हामी चाहिँ यो गाउँ आइसकेका छौँ। अनि यता चाहिँ हाम्रो बासना बहिनी खादरा लाने बिचिन टदरा बहिनीले टदरा लग्नुहुने अरे। अनि हामी चाहिँ यसरी जाँदैछौँ यो ठुलो गाउँ आइसकेपछि। अनि यहाँबाट ठुलो गाउँ जान्छौँ। यो चाहिँ जेलबाङको ठुलो गाउँ, यो कोनादेरा भन्छ यतातिर पनि। तलतिर चाहिँ यस्तो छ, 15 पल्यालाई चाहिँ हामीले छोडेर आइसकेका छौँ यतापट्टि भने। हामी मासु लिनको लागि जाँदैछौँ। सबैजना भ्लगमा जोडिनु होला, युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा सबैजना जोडिनु होला। यहाँनिर चाहिँ यस्तो राम्रो गाउँ गाउँहरू भइसकेको छ। अनि यता चाहिँ काकुहरूको उ छ, गोठ छ भने हामी चाहिँ तल जाँदैछौँ। भयो काकु स्याकुर टाना नि। खै यसै हेमा सही ज्यामर गिन कि खै रोटाल कता मास्टर गिन खिमरी ज्या का दैसिस मा देश नि का। मास्टर हेर का कता आज रोटाल का। नि टुरीको बोय हो चिले म। त गिन बाल त चाहिँ सही यसै गिन त तु डिम तु बिसिउले हटा दिम नि। पिटर सर जाने रे गिन उइसे काइ। किटा हलिस त चाहिँ गिन पुइला गिन बाल दूर एस मर, दुडो खर मर काकु। ए बुच्ची। भैँसावाला र। बुर्ती माम सय ज्यार तिमर काकु। गिन स्याकर गिन भन बर्खर गिन हुइसे बुच्ची। यतापट्टि जाँदैछौँ हामी मासु लिनको लागि। मासुको पुग्छ कि पुग्दैन भन्ने कुरा हो, सबै सकिसकेको होला भन्ने लाग्छ। अनि यतापट्टि हामी गाउँ जाँदैछौँ, यो ठुलो गाउँ। अहिले चाहिँ म मासु लिनको लागि चाहिँ जेलबाङ आइसकेको थिएँ र जेलबाङमा आइसकेपछि यहाँ मासु काटिराख्नु भएको छ। मासु चाहिँ मैले ननसरा बहिनीहरूसँगको लागि लेखिसकेको छु। अब केही समयपछि हाम्रो मासु तयार हुन्छ। मासु चाहिँ अब यो काटिसकेपछि यसले पुगेन भने फेरि अर्को पनि काट्ने रे भन्ने चाहिँ कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दा आऊ लप्टे मुर्नेस नारा जैने बाज्यू। ए लप्टे र। ए कतला ख्यौ ख्यौ है। हो र। ए। तो भएछ रन बन ठन्ने। ठिकल ज्याले। बुझी न सुल्पा सुइ जैरे नि इटा कतला चाओ।
हो र, कतला चाउ जैसी हो। मि निसाना जैसी हो ज्याले सन्ना त। होस बुझ्छु। अनि आङा पनि ज्यार, बन जै ज्यार, पल ज्यार, मिन सर ज्यार आला चाहिँ नाम लेख्दै हुनुहुन्छ यतापट्टि चाहिँ। दिलु बाजेले कति लग्ने होइ? एक डार नि कि एक बिसे होली? होइ पागो। ङा जेलबाङ स्याकुर डोहुर ङा नै।
काटिराखेका छौँ अहिले चाहिँ। हाम्रो पुसाइँहरू हुनुहुन्छ यतापट्टि चाहिँ। यो छाला काटिराख्नु भएको छ अहिले चाहिँ।
ने कापल। रोटो सिसिर मिम सैनेरी याला मिया टाखिन। आच्याक कान्छीला फोनहरू ङाइ काके। कजान मासन मिया टाकिन सै र्यालाङ या एसै हुक हेल। हो, र्यामाल ज्यास टाखो। गे ओम्मा ल्याउ टाखो के मोर? गे ओम्मा ल्याउ टाखो? हो र। मामा रा ओछाला जेमा लाङ ज्यारे, नारा जेने, नारा जेन जेमा लाङ, लाङने। हो र। लाङ चाहिँ के नारा यङ किने टासन मामा। हामी चाहिँ यस्तो ठाउँमा छौँ जेलबाङमा। जिन खान मुरिन मारुम? खान मुर जिन लाङ ज्या? तन मुरी आज जम्मा। ए। नङ खान मुरी नि कान्छी हैदान से साली हैदानी? तन मुरी। तदिम। फर मामा राया बहिनी मोर। ए, सुरुमै साली, ए, बुहारी साइनन तै साली हैदान ताखो, अब मुनि कान्छी हैदान ताखो। कै ङादान कि सालिस कान्छी। पैसा चाहिँ खाल नसर नङ। नमस्कार त। नङ अर्को चुङ्गा पादा त डेम नकै मोर ज्याओ। यता चाहिँ सबैजना मासु काटिराख्नु भएको छ। यहाँ जेठानले ल्याउनु भएको चाहिँ। यहाँ चाहिँ बिला लागिसकेको छ। हामी मासु सबै काटिसकेपछि सबै अहिले चाहिँ बिला टिपिराख्नु भएको छ हाम्रो जेठानहरूको आज भैँसी काटेर। हामी चाहिँ यसरी उठाइराखेका छौँ। अब चैते दशैंको सबैजनालाई धेरै धेरै शुभकामना पनि भन्न चाहेँ, होइन? सुग्रे जेसिमको बाजा सहित जे जाए उ हो। पितर सक। जे कोही हुर्सी दे जिसी जे गे पितर राय थल जे रे। ए साली बुइनी कान्छी नङ नमासी मुज्यार। मासा धान सन्रे। ङा पाल्सा एसिम ज्याले ङा हुका मा ल्यो। फोटो खाल ल्याउ हाँ चेतनारायण लगभग 8, 10, 12 डरा ल्याउ र। हो र। ए।
भित्र भित्र के के जेनर नै जेले काक न पादार न आवर इचे न पादार दि न वक रका। ग्योरले आका खा ग्योर खारा नङा 6-7 महिना।
त्यसो भए नेपाली आर्मीमा कसैले पेन्सन पाउँदैन? अब सुइस मात्रै नि।
छैन, यो सरकारी कर्मचारी कसैको छैन कि 74 पछि।
हो, 74।
ए अब लाग्ने चे दा झिन्ने चे जाङ गठङ ग बोम ज्या कारक। बाइका गिन गिन दपैना अब। चाहन्तर या हुम टाको। चाहन्तर या हु टाको। और यादे हिन्जा मर नका कजन मास नो ओनाइ रके। बा गिन गिन दपैना रोका कास। देङा गुर्ना हे। हे। ए प्रकाश जवाई मुझे का काकली जी।
कङ्ग्रेचुलेसन तिमीलाई।
बधाई छ भन्नु।
बधाई छ बुढी तिमीलाई, ए, तपाईँलाई। अनि अब छिट्टै बहिनीको पनि अब मोनिटाइज हुन्छ।
सबैजनाले मगर्नी मगर्नी फलो गर्नु।
मगर्नी मगर्नीलाई फलो गरिदिनु होला बहिनीलाई सबैजना। बहिनीको पनि पछि हामी गर्छौँ, मेन्सन गरिदिन्छु। मेरोभन्दा धेरै बढेछन्, मेरो त एक हप्तामा लगभग 400 पनि बढेनन् के साथी। बहिनीको त यार 2-3 दिनमै 600-700 फलोवर्स बढ्यो नि। अब मेरो भिडियोमा हेर्नुहोस्, लाइक कमेन्ट कति आइरहेको छ अहिले, 90-95 आइरहेछ, बहिनीको 300-400। अस्ति एउटा भिडियोमा त झन् तपाईँको 1000 क्रस पो गरेर आएको थियो।
एउटा भिडियो
एकदम बढाइ छ। अब हामी पुरै घरकै मान्छे भ्लगर हुन्छ, यता जाँदाखेरि पनि खाना निकाल्ने, फेरि भिडियो मोबाइल निकाल्छौँ, भिडियो खिच्छौँ, हाल्छौँ केटा हो। ल सबैजना जोडिनु होला है। ल मैले मासु
सबैजनाले गर्नु, हामी पनि तल हेर्छौँ।
सबैजनाले हो, एकअर्का मिलेर जाने हो कि हरेक कुरामा। हाम्रो त अब बहिनीलाई हरेक कुरामा हामी मेन्सन गरेर हुन्छौँ, मेन्सन गरेको ठाउँमा चाहिँ गएर सबैजना।
के गर्छ कसो गर्छ फोन नगरे हामी उसको देखेर यो काम गर्दैछ भन्ने हाले सिधा।
हो।
त्यही भएर सबैले बनाउनु पर्छ कि।
हो, तपाईँ अब जस्तै माइत जानुभयो भने माइजूहरूसँग जाँदाखेरि खाना बनाएको होइन, यताउता गरेको, त्यो एउटा चाहिँ तपाईँले त्यो भिडियो पनि बनाउनु भयो, एक हिसाबले फलोवर्स पनि एक हिसाबले कमाइ हुने, अर्को हिसाब भनेको युगौँ युगसम्म त तपाईँको सम्झना हुने भयो नि त।
युग भन्दा पनि देश विदेशमा।
अब तपाईँको चाहिँ अब भाइ अब साला माइती विदेश हुनुहुन्छ होइन, सालाले पनि हेर्नु पाउने भयो र तपाईँले पनि अबको 4 वर्ष 5 वर्षपछि पनि तपाईँले हेर्दाखेरि त्यो दिनको त सम्झना आयो नि।
जस्तै जस्तै अब यो माइत गयो, अब माइत गएर के के खाँदैछ त्यो भिडियो बनाएर हाल्यो भने त ओहो, योले के खाँदै आज मैले त मरिसँग हेर्छु नि।
हो कि होइन? हो। अब बहिनीको अस्तिको हामीले काठ बोक्दाखेरि मासु खाएको भिडियो हाल्यौँ, 2 वर्षपछि आउँदाखेरि हामी त अलिक बुढो हुन्छौँ, ओहो त्यो दिन है भन्ने हुन्छ नि एक प्रकार। अब योलाई मैले सुनसरीबाट बोकेर ल्याएका भिडियो अहिले हेर्दाखेरि अचम्म लाग्छ, अहिले यत्रो भएको छ, त्यस्तो हो क्या।
याद आना कि पोहोर साल खोली हेर्ने हुन्छ।
बहिनी हो, त्यही भएर यो एउटा सम्झना पनि हो।
मान्छे उहिलेको हामीहरू र अहिलेको।
आमाले भन्नुहुन्छ त, हाम्रो आमाले अब मेरो त्यतिखेरको समयमा यस्तो भइरहेको भए त मेरो आमाहरूको फोटो भिडियोहरू बनाएर राख्दाखेरि कति हेर्थ्यो होला भन्नुहुन्छ कि आमाले। आमाहरूको त अब आमाको त नागरिकताको फोटो बाहेक केही छैन नि त, बाजे बोजूको त।
हाम्रो पनि त्यही छ।
यो यता पनि
छैन हाम्रो।
पहिला पहिलाको त त्यही हो।
पहिला। गाइज, मैले चाहिँ घरमा आइसकेपछि मासुहरू पनि सबै सुकुटी बनाइसकेको छु। एक ढरा मासु ल्याएको थिएँ, यहाँ चाहिँ सुकुटी यति हेर्न सक्नुहुन्छ भने तल चाहिँ हाम्रो एक झुङ्ग्री पाक्दैछ। आज मासु र भात खान्छौँ हामी। यता पनि भात पाकेको छ भने यता मासु पनि पाकिसकेको छ। अब हाम्रो चाहिँ केही समयपछि पितर सखाल्छौँ, देउ पितरलाई चढाएर हामी चाहिँ खानेछौँ। तपाईँहरूको चैते दशैं कसरी मनाउनु भयो? हाम्रो चैते दशैं चाहिँ यसरी मनायो। आज लगभग करिब घरदेखि 1-1.5 घन्टाको बाटो गएर चाहिँ आज हामीले मासु लिएर आएका छौँ। विशेष धन्यवाद हाम्रो जेठानहरूलाई यो मासु पुरै जे होस् राखिदिनु भएकोमा thank you so much. हामी चाहिँ जेलबाङ आइसकेपछि बिहान मात्र मैले चाहिँ राजेन्द्र जेठानलाई फोन गरेको थिएँ, त्यहाँ गइसकेपछि चाहिँ मैले मासुहरू ल्याएर आउने अवसर मिल्यो। यसको लागि विशेष विशेष धन्यवाद दिपक जेठानलाई। अनि हाम्रो चाहिँ तरकारी पाक्दैछ, केटाहरू पनि आएछन्, बुवा आमाहरू पनि आउनु भएको छन्। एकछिनपछि हामी पितर सखाल्छौँ, अनि त्यसपछि मात्र हामी चाहिँ खाना Next morning.
देसान पूजा गर्नको लागि यसै चैते दशैंमा मार्नको लागि एउटा भाले लग्दैछौँ। प्रिय यता भाँडा दिइरहेकी छिन् बिहानैदेखि। नगात आकाश प्रायः पनि रोट्ने। जो, जो। भाले काट्ने हो, भालेको मासु खाइने हो। ऊ त्यति राख है, त्यति समात अहिले बाजे आउनुहुन्छ है। हाँ? त्यति जो।
हुकाल चाहिँ भाइ मिलाने मालिक नकाल।
हा, नपाडा न हट अर्को।
मेट लाने त बाजेलाई दिउ त्यो कुखुरा। यस्तो गरेका छौँ। यो चाहिँ यहाँ पूजा गर्छौँ, भाले मार्छौँ। यता सुकुटी छ, यता रोशनी, अनि यतापट्टि चाहिँ ठ्याक्कै हाम्रो फेरि बाहिर यो काँटाहरू राखेका छौँ। यसरी चाहिँ हामीले पूजा गर्छौँ। अनि यतापट्टि चाहिँ हाम्रो महाराजा छन्, महाराजा।
जाङ्गिन छ के।
ल, अब चाहिँ हामी सुरु गरेका छौँ पूजा। पूजा सुरु गर्न लागेका छौँ। बजार या पुल उताको अर्को। टोप्ने बोल पुल लर्जिम चिङ्ना खोला छ के होसी। माथि दिउ बाजेलाई। खुकुरी निकालिदिने है, खुकुरी निकालिदिने है तल। पोठेली चाहिँ नाम बुइमा कि अहिले मन छाउनुहुन्छ? मन जाइसक्यो। मानिदियो। अब खुकुरी निकाल्ने है बाजेले। ल, हामीले चाहिँ पुरा पूजा गरिसकेका छौँ र यतापट्टि यस्तो छ भने हाम्रो चाहिँ भित्र यो सबै उ गर है, जानु है, जानु। ङा लाङ ङा छेन बाजा ङा चाहिँ हामी देसान पूजा गर्न आएका छौँ। यो रुगा खोकीहरू सबै लगिजाओस्, यो वर्षभरिको रुगा खोकी रोग ब्याध सबै जाओस् भनेर हामी आएका छौँ। देसान जिमका साथ पूजा दि सिद्धि पूजा घरमा गरिसकेपछि अहिले देसान पूजा। सुइमी दा देन दिया बो काँच फर्की। सबैभन्दा यो चिउ।
सुनिल चाहिँ बात्रो हेर्दै हुनुहुन्छ। अनि दुईटा कुखुराको बात्रा कस्तो छ, बात्रा हेर्न पनि जान्नु पनि पर्यो।
किन नजान्ने त?
जयसी हो र। औ, कुखुरा फर्काउन नजाने, अहिले पिट्ट फुटाल्छ न। हो।
पिट्ट कहाँ गयो?
साथीहरू, साथीहरू हो।
चारो खाएको भए पो यसले।
हो, त्यो धोत्राबाट पो तान्छन् कि हो, त्यो सबै हो त्यसरी।
यता बाल।
पाँचवटा।
यो चन्द्रमा ठिक रहेछ, यहाँसम्म यो गयो भने मान्छे मर्छ।
ओहो।
यहाँ आयो भने गौँडा गरेर लाग्छ, यहाँ ती रोकेको छ, यो ठिक छ।
किन यो मधुरो भएको लाइट? सुनिल, किन लाइट मधुरो भएको?
अनि यसको मुटु पनि फरो छ।
त्यो मुटु तिखो छ त।
यो दाहिनेको शत्रु कि मित्र हो?
शत्रु।
दाहिने त शत्रु होइन कि मित्र हो कि? यताको गयो भने
आमामामा, कति लामा, तिनटा पो छ त।
तिनटा यो मित्र हो, इष्टमित्रहरू भए यो।
खै, यो कति लामा हो, यो हेरिदिनु है तपाईँहरूले पनि साथीहरू।
बात्रा राम्रो छ एकदम। उठाउने भए चाहिँ यहाँ कहाँ निस्केको छ। उठायो नि टालले। उठाउने भएको छ यो।
खै, के थाहा?
हो कि? उठाउने भएको छ।
यो निकाल्नु भने पहिला अलिक गु लाग्छ त्यहाँ।
यो।
जुङ। जुङ के यो जुङ? छदाङ हति छदाङ। त स्वादै राम्रो। यसलाई जुङ भन्छन्। भित्र फुट्ला।
यो पोल्ने।
दिनका फोन भने अर्का पुल्छ बरा गान्जे बोतल
सुनिलले बात्रा हेर्नु भएको रे। यसरी यताबाट यसरी हात हिला छिराने, त गु यसरी लोन गर्ने अनि बल्ल छिराल्ने हो। हो त्यसरी यसरी हो, यसरी गु यता यस्तो गर्ने, यस्तो गर्ने अनि स्वाट्ट तान्ने।
यो त म त बच्चा पो के हात खाने पो छु, किन जानौँला होइन।
ए त्यही गु पनि बनाउनु थारी कस्तो बनाएको त।
ए भो।
बर्कीमा चाहिँ नजारी काङ
ओहो, यो पनि खराब रहेछ। आगमा कौडी आमा परान्छे चिउलो
उता के कैसन
हिप नकैदी।
दे हो त्यसरी पहिला त्यो धोत्रा छिराल्ने अनि गुड होली पोन्चे फुटालिदिने।
योले त चारो खाएर छ नि बिहान उठ्ने बित्तिकै। त्यो भालेलाई माथिबाट तानेर लिम।
ए।
यसको बात्रा त झन् एकदम राम्रो भएको छ।
दे।
चुलामा
हो त्यसरी हो के लाने।
पारै गराउने, कति जुठो गराउने, पारै गराउने। यसको पनि उठाउने भएको छ, यो कहाँ निस्क्यो। यसको मुटु पनि ठहरो छ।
यसको पनि देब्रे ज अरू दाहिने ज।
यहाँ होइन कि यहाँ पो हुन्छ, यहाँ त पो हुन्छ त। तिमीले कुरा नजाने जस्तो नगर्नु।
मिला।
त भर्खर हालेको छु। ए यो दुईटा यो सानोलाई त फाल्ने पो।
उबुले कोटेर खेने पो त खेल्ने।
तिमीले बनाउनु भएको, फुपूले बनाउनुहुन्छ त खाने, आफै खानुहुन्छ।
यो सानो, अब सानो त यस्तै भयो।
झग्नु भयो त सानो होला कि यति त नधुनु यार, एकछिन दिङ पनि उचाल्न नसक्ने।
अब ओसियन हाल्ने। चुन सार।
मासु मासु साथीहरू, मासु।
माना नै आङ खैरेके।
मासु यहाँ चाहिँ मासु यस्तो छ है। आगोमा सिन फोक्सा पोल्दै। सुशील कहाँ जाने? कहाँ जाने? आइ कहाँ जाने र? तिमी कहाँ जाने?
पानी भर्न जाऊ भने।
खोर्छु नहुने चाहिँ।
त्यो पछाडि छ र।
ल यता भयो।
यो फाल्नु के? यो फाल्ने भयो यो टुक्का।
ए बरे त्यो त चुरुप चुरुप खाइन्छ कि।
मिठो हुन्छ किन फाल्ने?
त्यस्तो त खाइनन्।
अब कहाँ खाउँछ?
मासु काट्दै सुनिलले नङ्ग्रा फाल्नु खै त्यसको पनि फाल्न। यसले यो फाल्नु नि, अब योले भुब्रानो फाल्नु नि यसरी।
यो त अहिले फालौँला कि कति सिकाउँछ है यो काम गरेर।
मासुमा जान्छ त।
अब यहाँ पनि नभन, अब यो त फाल्न लाग्छु त।
त्यो फोक्सा फाल्नु।
सबै कुरा यस्तो गरी गर्ने हो कि त कस्तो रहेछ त पापी रहेछ है।
टाउको त अछत्तै बनाइदिनु है, घाँटी टाउको त्यस्तरी।
सुला यान्दा मरा हो कि।
त्यो नङ्ग्रा अरे यो भरे पोल्नु हो त्यो भरे।
सुती पूजा हालेको त त्यो सुती लाग्छ त कानमा बान्ने।
भयो।
पोल्ने होइन, यो सानोलाई पनि यही पिस पिस पारिदिन्छु कि।
पोली खानुहुन्छ कि फुपूले? कौलो कौलो।
मेरो खानमा जाँदाखेरि हो नै
ए हेर्नु पनि आइगयो, यसले पनि पोल पर्छ। यो त दुईटा मात्रै छ।
भनेपछि यति होइन।
यो खान्न।
नम्माको हो, जिमुजा मको हो।
बुझालाई हेर्ने
छोप्रेमीले खान्छ होला।
बताइ यो बुवा र आमाले दुईटाले फ्राई गरेर खालान् कि भरेतिर।
ओ कर
त्यो कर त पुल खाने पके।
यसको पनि आठले
अँ सानो।
आमी
त्यो सानोको पुल खानुहुन्न।
त्यो त भरे अब हेर बुवाले पकाएर खाने
अङ्गेर
यो टाउको पनि राख्नु।
टाउको पनि।
टोकल
ओ लामो राख्नुपर्छ नि टाउको।
सुप्रिङ लागि।
मैले त पछान्छ पके पर कोठामा छ।
टाउको भनेपछि यो पनि राख्ने।
किसी नसुनिल देखेको
मकै खुट्टाहरू होइन,
हो त्यस्तो खुट्टा त बनाऊ के अहिले केरातले खेलान्छ यो पोलो।
तिमीले त मेरो कन्टेन्ट सबै बिगारिदिए जस्तो लाग्यो। कहिले बुइमा बनाएछ, कहिले के गरेछ, किन यस्तो छ र यार।
अनि किन यार मनको कामै नगर्ने
बरु यसलाई गर्न लगाएको भए हुने रहेछ।
यो पनि नेपाल नेपाल मोहर।
यो
एउटा बाजेले ठुलै खाओस्।
होइन कि सुनिल, सासु ससुरा खाना बेला बाउ आमा खाना बेला त आफ्नो बाउ आमा आफै सराउनु
ए के हुन्न, सिकाउने हो, सिक्ने हो सबै कुरा।
सिकाउने हो।
आज मेरो नातिको हातबाट खायो भनेर खुसी मान्नु। अब झोल हालिदिने हो थोरै थोरै। ल खाऊ के राति हो यो बाजे बुझ्यो। ल
घाँटी लाग्ला घाँटी लाग्ला। ओहो दे आफूले पनि थुप्पो निल्छ र
फेरि छोक्रा जाके आङाइ जाके
ल छोक्रा पनि खाऊ।
ngachi nga jen meng dam sui ko yen ngene ke kini ma ja le ngachi mengo ja si ko ja
अब यो पितर सब तयार भयो। यो पितरहरूले पहिला खान्छन्, अनि त्यसपछि मात्र हामीले खाने हो।
अलि माथि राख्नु
यति खान्छन् कि तलबाट झन् पुग्न पनि सजिलो हुन्छ।
अब साख्ने बन बोरी फोडी जेना कि अर्जेन स्याक्री मी मा फोडी स्याक्री फोडी जेना कि पुरानी पार होडी
सक्क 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 यहाँबाटै भयो सबै कुरा
स्याक्ने जसो हुन्छ पार
त्यो कपै पाए माथि भित्तातिर नगरेर
गरेँ।
छोक्रामा धेरै सक्नु
हुन्छ यो खाऊ। सक्क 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 यहीँबाटै पुग्छ।
फोडी पकाइन खान्छ खुली छैन कि छोडी छैन कि पकाउनु
आयो आयो मेरो कम्मरमा त दुख्छ, काक्सी फुक्सीहरू पनि म छेक्ने त्यो भित्र पुग्नु ल छेक सक्क दे जा। अब कहाँ जानु चिउरे झुले छोक्रा सुइनु
छोक्रा पनि खानु के
किन खामला त छोरा
तिमी खाने भने बनाएर खानु
म त खाइएँ।
बाघलाई लिउ गर्ने।
ल खाऊ केरा। अब सुरु गरेँ मैले पनि। खोर्सानी चाहिँ कै
आऊ आऊ
खोर्सानी कहाँ छ? ए यहाँ छ, यहाँनिर निकालेर अहिले भाइले माग्छ। तँलाई अन्डा हालिदिएको छु। अन्डा खान्छ खाँदैन फुच्चियाले।
भन्दा यसरी भातसँग
खाना टिरो जान्छ
त खाने प्रिय। अब नङ्क होइन खोर्सानी Sushil कहिले कहाँ छ नि?
ngaidike
लौ छोरो बाबु अलि त थाहा फर्के
खाल्नु ज्यो, हाल्नु ज्यो।
न उठे बुची रश्मि देखा ने के तिम्रो बाला जा
खाना होइन के यसले हाल्छ अरे कि त्यहाँ
ए
ए त्यो चुसियाहरू नहालिदियो के भयो मम्मीलाई? नखाने भए पहिल्यै हालिदिने है।
सुनम
अन्डा त फुसफुसी खान्छ।
जबरजस्त
बर छ कानले गर्ने।
तगिर यी लाना